नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले टाढा होइन है, ललितपुरको यो सन्तानेश्वर महादेवको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ। यति राम्रो 5 रोपनीमा गरिएको प्लोटिङको जग्गा, यो एरियाकै सबैभन्दा राम्रो र एकदमै सस्तो भन्दा पनि हुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको क्रिममा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यति राम्रो चिटिक्क मिलेका रुमाल आकारका टुक्रा छानी छानी लिन सक्नुहुन्छ। बाटोको त कुरै नगर्नुहोस्, अगाडिपट्टि ठुलो 26 फुटे सरर बस चल्ने बाटो, भित्री बाटो 16 फुटे ढलान सरर, बत्तीको पोल पाउनुहुन्छ तपाईँले, खानेपानीको प्रशस्त मात्रामा सुविधा पाइ नै हाल्नुहुन्छ। यति राम्रो जग्गा, जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने लोभै लाग्दो जग्गा रहेको छ है त। अब यो जग्गा हाइटमा रहेको हुँदा तपाईँहरूले पुरै भ्यू हेर्न सक्नुहुन्छ मजाले। तपाईँहरूले यहाँदेखि काठमाडौँसम्मको भ्यू हेर्न पाउनुहुन्छ है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा भनेको यो एरियाको सबैभन्दा राम्रो जग्गा भन्दा पनि हुन्छ। दुई नम्बरमा भनेको पानी, बत्ती, रुटको गाडी चल्ने, मेन ठुलो बस चल्ने बाटो सँगै जोडिएको जग्गा। अब तिन नम्बरमा भनेको अगाडिपट्टि सन्तानेश्वर महादेव मन्दिरमा जाने गेटै सँगै जोडिएको यो प्लोटिङको जग्गा भन्दा पनि हुन्छ। यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ। ललितपुरको रिङ रोड सातो बाटो हुँदै सरर गोदावरी जाने हाइवे बाटोबाट पनि आउन सक्नुहुन्छ। तपाईँहरू उता चापागाउँ जाने हाइवे बाटोदेखि पनि आउन सक्नुहुन्छ, सुनाकोटीको बिचबाट पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि सेन्टर लोकेसनमा बिचमा रहेको यति राम्रो जग्गा। यो जग्गा हाइटमा रहेको हुँदा पुरै यो साइड हेर्नुहुन्छ भने गोदावरीको भ्यू हेर्न सक्नुहुन्छ र अर्को साइड हेर्नुहुन्छ भने तपाईँहरूले पुरै यो काठमाडौँसम्मको भ्यू पाउनुहुन्छ है। अब यो 5 रोपनीमा गरिएको प्लोटिङ, बाटोको लेभलभन्दा हल्का माथि रहेको, तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा मिल्ने, वरिपरि घरै घरको बिचमा रहेको जग्गा, वरिपरि वाल लगाएर कम्पाउन्ड घेरिसक्नु भएको, किता काट भइसकेको, सिधै पास गर्छु भन्दा मिल्ने जग्गा रहेको छ। बाटो पनि भित्री बाटो अरू ठाउँ त 13 फुटे पाउनुहुन्छ, यहाँनिर 16 फुटे, त्यो पनि ढलान बाटो रहेको छ। कित्ता काट भइसकेको हुँदा आज जति टुकुरा पास पनि भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ। यति राम्रो जग्गा लिँदै गर्दा सस्तो ब्याजदरमा लोनको सुविधा पनि पाउनुहुन्छ है त। अब यो जग्गाको माथिपट्टि पनि राम्रो घर बनेको छ भने अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको ठाउँमा पारिपट्टि ठ्याक्कै सन्तानेश्वर महादेव मन्दिर, जताबाट आउँदा पनि बिचमा जग्गा पनि राम्रो, मूल्य पनि एकदमै सस्तो। यो जग्गाको एउटा टुकुरा पनि बुक गरेर राख्नुभयो भने पछि तपाईँहरूले एकदमै राम्रो फाइदा लिन सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 13 झरुवा राशीको सन्तानेश्वर महादेवको जस्ट अगाडि गेटैमा भन्दा पनि हुन्छ। यति राम्रो 5 रोपनीमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले 3 आना 1 पैसादेखि 6 आनासम्मका टुकुराहरू लिन सक्नुहुनेछ। कित्ता काट भइसकेको बाटो टक्क अगाडिपट्टि 26 फुटे, भित्री बाटो सरर 16 फुटे ढलान, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, वरिपरि घरै घरको बिचमा जग्गा हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गा कतिमा? जम्मा आनाको 20 लाखदेखि 26 लाख मात्रै राख्नुभएको छ। तपाईँहरू सिधै आएर बयना गर्छु या पास गर्छु भन्दा पनि मिल्ने, त्यतिखेर एकदमै मिलाइदिनुहुन्छ रेट। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।